दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। बाँकेको बाल सुधार गृहमा झडपपछि बन्दीहरूले गरे आगजनी र प्रहरीमाथि ढुङ्गामुढा, 15 जना घाइते। राज्यको ढुकुटीबाट पैसा बाँड्ने कार्य रोक्ने गरी कानुन ल्याउनु पर्ने गगन कुमार थापाको भनाई। राप्रपाका कार्यकर्ताले जलाए पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तस्बिर। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। नारायणहिटी बाहिर राजावादीहरूको विशाल प्रदर्शन, राजा आऊ देश बचाओको नारा, गणतन्त्र मुर्दाबादको नारा लगाइयो। यसबारेमा महत्त्वपूर्ण जानकारी। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि राजावादी भएको आरोप सुरु भयो। एकीकृत समाजवादीको समाजवादी अभियान 15 गते विशाल प्रदर्शन गर्ने तयारीमा। होली खेल्न भनी गएका दुई युवती बेपत्ता। उपभोक्ता अदालतको दायित्व सन्तुलित न्याय प्रधान न्यायाधीश। सरकारी अनुगमनले उपभोक्ता अधिकारमा सहयोग पुगेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। यसबारेमा पनि विशेष जानकारी। त्यसैगरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डबीच भेटवार्ता भएको खुलासा। होलीका दिन रूपन्देहीमा 201 जना मोटरसाइकल चालक पक्राउ परे। होलीका सङ्कलित रकम विद्यालयको विकासमा खर्च गरिने, यस्तो छ सम्पूर्ण तयारी। सरकारी जग्गा कब्जा गरेको आरोप प्रमाणित गर्न काङ्ग्रेस नेता केसीको रासोपा सांसदलाई चुनौती। यी र यस्तै सयौं महत्त्वपूर्ण छन् समाचार समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौं। राजावादी आन्दोलन सञ्चालन गरिरहेका व्यवसायी दुर्गा प्रसाईले विभिन्न दलका नेताहरूले राज संस्थाका विषयमा भ्रमपूर्ण अभिव्यक्ति दिँदै आएको बताएका छन्। गएको 25 गतेपछि नेपालका राजनीतिक दलका विभिन्न नेताहरूबाट नेपालको राज संस्था र सदस्यहरूका विषयमा अनावश्यक, अप्रमाणित र भ्रमपूर्ण अभिव्यक्ति दिँदै आएको घाम जस्तै छर्लङ्ग छ। प्रसाईले सामाजिक सञ्जाल मार्फत यस्तो कुरा लेखेका हुन्। उनले तिम्रा बर्बाहाटको अन्त्य छिट्टै हुनेछ भनेर चेतावनी समेत दिएका छन्। राजसंस्थाको पक्षमा उर्लिएको जनलहरले अत्तालिएकाहरूको बर्बराहटको विषयमा जवाब दिनेछु। अहिले दुर्गा प्रसाई झापामा छन्। झापाबाट काठमाडौँ फर्किँदा विमानस्थलमा पत्रकार सम्मेलन गर्ने र त्यसको जवाब दिने उनले उल्लेख गरेका छन्। ती बरबराउँदै हिँड्नेहरूलाई कान आँखा खोलेर प्रतीक्षा गर्न सुझाव छ, उनले लेखेका छन्। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहका प्रति लक्षित गर्दै भाइ मार र मूर्ति चोरको आरोप लगाएका थिए। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाललाई भारतले आइतबारदेखि 654 मेगावाट बिजुली सोलर our बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्र दिने भएको छ। नेपालमा भारतबाट 12 घण्टा मात्रै बिजुली आयात गर्न पाउने भएपछि रातको समयमा लोड सेडिङ हुने अवस्था देखिएको छ। भारतसँग भएको सम्झौता अनुसार मार्च 16 तारिकदेखि 12 घण्टाभन्दा बढी समयमा बिजुली दिन नसक्ने जानकारी गराएको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै बिजुली खरिद गर्न पाउने भएपछि आइतबारदेखि औद्योगिक क्षेत्रमा रातभर लोड सेडिङ हुने अवस्था देखिएको हो। मार्च 15 सम्म 20 घण्टासम्म आवश्यकता अनुसार विद्युत बिड गर्न पाउने भए पनि आइतबारदेखि भने 12 घण्टा मात्रै बिजुली आयात हुने हुँदा लोड सेडिङ बढ्ने स्रोतले बताएको छ। भारतबाट रातको समयमा बिजुली खरिद गर्न नपाउँदा उद्योगहरूमा समस्या आउने देखिएको छ। स्रोतका अनुसार भारतले नेपाललाई विद्युत खरिद गर्न दिएको स्वीकृति अनुसार आइतबारदेखि 12 घण्टा मात्रै हुन्छ। अहिलेसम्म नेपालले भारतबाट 20 घण्टासम्म बिजुली खरिद गर्दै आएको थियो। आइतबारदेखि 12 घण्टा मात्रै आयात गर्न पाउँछौँ। त्यसले रातको पिक आवरमा नेपाललाई समस्या हुन्छ, औद्योगिक क्षेत्रमा समस्या पर्ने देखिएको छ। नेपालको विद्युत उत्पादन ड्राई सिजनका कारण निरन्तर रूपमा घट्दै आएको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका अनुसार भारतले पिक our बेलुका 6 बजेदेखि 10 बजेसम्म बिजुली नदिँदा रातको समयमा 4 घण्टा मात्रै लोड सेडिङ गरेर व्यवस्थापन गर्दै आएको थियो। अब सोलर आवरमा मात्रै भारतले विद्युत दिने भएपछि उद्योगहरूमा थप लोड सेडिङ हुने अवस्था देखिएको छ। विद्युत प्राधिकरणका प्रवक्ता चन्दन घोषले भने भारतबाट दिउँसो मात्रै विद्युत आयात हुँदा पनि आपूर्तिमा खासै असर नपर्ने उनको दावी छ। उनले भने 6 बजेपछि विद्युत आयात गर्न नपाउँदा पनि अप्ठ्यारो हुँदैन। अहिले हामीलाई दिउँसोको समयमा 1400 मेगावाट आवश्यकता पर्ने हो। 1400 मेगावाट नै विद्युत आउने भएकोले समस्या हुँदैन। साँझको समयमा आन्तरिक उत्पादनले धान्छ। PROR 1000 megawatt र अन्य 700 मेगावाट आन्तरिक गरी 1600 उत्पादन हुन्छ। रातको समयमा कुनै समस्या हुँदैन। उनले रातको समयमा भारतबाट 400 मेगावाट आयात गर्ने बताएका छन्। उनका अनुसार नेपालमा विद्युत खपतको माग घटेको छ। प्रवक्ता घोषका अनुसार कुनै कुनै दिन लोड सेडिङ गर्नु परेको हुन सक्ने र उद्योगहरूमा 50% सम्म मात्रै उत्पादन गर्नुपर्नेछ। उनले सबै उद्योगहरूले रातको समयमा विद्युत प्रयोग नगर्ने भएकाले खासै समस्या नपर्ने र लोड सेडिङ पनि नहुने दावी गरेका छन्। भारतबाट राति विद्युत नआउँदा पनि घरायसी ग्राहक चाहिँ लोड सेडिङ नहुने उनको भनाइ छ। सरकारको अनुमति बिना प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतसँग विद्युत खरिद सम्झौता गरेको विषयमा स्पष्टीकरण थप अन्यल सिर्जना भएको छ। भारतसँग विद्युत खरिद सम्झौताका विषयमा सरकारले प्रश्न गर्दा उद्योग मात्रै नभएर समग्र क्षेत्रमा असर पर्ने देखिएको छ। नेपाल भारत बीच विद्युत आदान प्रदान समितिको गत 2081 माघ 30 गते भारतको नयाँ दिल्लीमा कार्यकारी कुलमान घिसिङले विद्युतको मूल्य 1.5% वृद्धि गर्ने गरी सम्झौता गरेका थिए। उक्त सम्झौताको विषयलाई लिएर सरकारले मन्त्रीपरिषदबाट समेत स्पष्टीकरण सोधेको थियो। भारतसँग कुलमानले सन् 2025 को अप्रिलबाट 2026 को मार्चसम्मका लागि 132, 33 र 11 केबी प्रसारण लाइन मार्फत आदान प्रदान गरिने विद्युतको प्रति युनिट दर क्रमशः 8.10, 8.78 र 9.41 भारतीय रुपियाँमा सम्झौता गरेका थिए। उनले सन् 2024 अप्रेलदेखि 2025 मार्चसम्मका लागि तय गरिएको दरमा 1.5% बढाएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अहिलेका युवा पुस्ताका लोकप्रिय मेयर बालेन्द्र शाहलाई सरकार प्रमुख केपी शर्मा ओलीले निरन्तर खेदिरहे। परिणाम त झन बालेनको लोकप्रियता बढिरह्यो। बालेनलाई असफल बनाउन सिङ्गो राज्य नै लागिरह्यो निरन्तर असफल। असल मान्छेलाई सिद्धाउने खराब प्रवृत्ति बोकेर हिँड्ने सरकारको रवैयाका कारण जनतामाथि झनै असन्तुष्ट बढिराखेको छ। जनतामा लोकप्रिय बालेन राजाको बारेमा मौन छन्। उनी राजाको समर्थनको बारेमा अलिकति शब्द बोलिदिने हो भने युवा जमात फेरि राजाको समर्थन लिएर ओर्लिनेछ र यो उर्लाई फेरि सरकारलाई निकै महँगो साबित हुनेवाला छ। अहिलेका युवाले राजा देखेका छैनन्, उनीहरूलाई राजाबारे खासै चासो पनि छैन र अहिलेका युवा न इतिहास नै मान्छन्। तर अहिलेको युवाको प्रतिनिधित्व गर्ने बालेनको काम गर्ने शैली र मुलुक बनाउने निडरपनको खुलेर समर्थन गरिराखेका कारण यदि बालेन खुलेर राजाको समर्थनमा लागे भने फेरि सत्ता राजाको पक्षमा जाने सम्भावना रहन्छ अनि त्यति बेला बालेनलाई निरन्तर खेद्नुको दुष्परिणामको महसुस हुनेछ। गत फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा पूर्व राजा ज्ञानेन्द्र शाहले भिडियो सन्देश जारी गर्दै देश सङ्कटमा परेकाले राष्ट्र बचाउन आफूलाई साथ दिन सम्पूर्ण राष्ट्रप्रेमी जनतालाई अपिल गरेका थिए। यो अपिलबाट राजावादीहरू हौसिएका छन्, तर सत्तारूढ र प्रतिपक्षी दलहरूमा एक प्रकारको त्रास पैदा भएको छ। केही दिन यता लगातार प्रमुख दलका नेताहरूले पूर्व राजालाई संविधानभित्र रहेर बस्न चेतावनी समेत दिइरहेका छन्। वर्तमान दुई दलीय घटकबाट निर्मित सरकार यति बेला डराएको स्थिति छ। अहिले राजावादीहरू हौसिनुको पछाडि भारतको समर्थन प्राप्त भएको छ भन्ने कुराको संकेत गर्छ। काङ्ग्रेसका ठूला नेता शशाङ्क कोइरालादेखि अर्जुन नरसिंह केसी समेतले राजाको पक्षमा खुलेर बोल्न थालेका छन्। राजा फ्याँकिँदा पनि भारतको भूमिका अग्रभागमा देखिएको थियो, तर अहिले राजा समर्थकको माहौल पनि भारतले नै बनाइरहेको बुझिन्छ। नेपाली जनता त निमित्त नायक मात्रै हो, तर बुझ्नुपर्ने चुरो कुरा चाहिँ हामीले व्यवस्था परिवर्तन गर्दैमा हुनेवाला केही छैन जबसम्म अवस्था परिवर्तन हुँदैन। 2047 सालको संविधान बिउताएर राजालाई स्पेस दिँदा पनि नेपाली जनताले सक्रिय राजतन्त्रको व्यवस्था झेलेकै हुन्। राजा सेरेमोनियल भएर बस्दा पनि अहिलेकै बेइमानी नेताहरू मन्त्री र प्रधानमन्त्री हुने गरेका थिए। बालेन शाह जस्ता युवा पुस्ता हाबी नभएसम्म मुलुक बन्दैन। व्यवस्था परिवर्तनको लडाईँ निरन्तर चलिरहने हो भने मुलुक गरिबी अवस्थाबाट माथि जान सक्दैन। व्यवस्था परिवर्तन हुँदा अवस्था किन परिवर्तन हुँदैन? यो कुरा नेपालीले गम्भीर हुन जरुरी छ। आधुनिक नेपाली राजनीतिक इतिहासमा हामीले राणाहरूको सक्रिय शासनकाल, प्रजातन्त्र, राणाको सक्रिय शासन पञ्चायती व्यवस्था, त्यसपछि पुनः संवैधानिक राजा र कार्यकारी प्रधानमन्त्री बनेको लोकतन्त्र, 2062-63 को जनआन्दोलन प्रस्ताव, 238 वर्षको राजतन्त्र अन्त गराई अहिले हामी सँगै लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। हामी रैतीबाट अधिकार सहितको नागरिकमा परिवर्तन भयो। नेपालको संविधान 2072 ले हामीलाई अथाह अधिकार त दियो नै, ती बाहेक मौलिक हकको सुनिश्चितता, मानवाधिकार, वाक तथा सञ्चार स्वतन्त्रता प्रचुर दिएको छ। अहिले बोल्न पाइएको छ, हामीले बोल्न पायौँ, तर हामीले बोलेका कुरा, हामीलाई परेको समस्याका कथा सरकारले सुन्दैन। दिन प्रतिदिन सरकार बहिरो बन्दै गएपछि हामी जनताले बोल्नुको पनि खासै अर्थ नरहने भइसकेको छ। यो मुलुकमा हरेक 20 देखि 25 वर्षमा व्यवस्था फेरिने खेल हुन्छ, तर नेपालीको अवस्था फेरिने सम्भावना रहेन। व्यवस्थाको कारण अवस्था नफेरिएको होला भन्ने भाष्यले हामीमा जरा गाडिरह्यो र हामीले अवस्था फेर्ने प्रयत्न नगरी केवल व्यवस्थालाई मात्रै दोष दिइराखेका छौँ। सत्ता कब्जा र व्यवस्था परिवर्तनको लागि 10 वर्षसम्म माओवादीहरू राजासँग लडे। एक भाइले अर्को भाइलाई मार्यो। माओवादीले आफ्नो अभिष्टता त पुरा गर्यो, उनीहरू सत्तामा पनि पुगे। यो मुलुकमा व्यवस्था परिवर्तन पनि भयो, तर अवस्था परिवर्तन भएन, किनभने उनीहरू अवस्था परिवर्तनका लागि होइन, सत्ता प्राप्तिको निमित्त लडेका थिए। 10 वर्षको रक्तपातपूर्ण आन्दोलनले उनीहरूलाई सत्ता त दिलायो, तर नेपालीको आर्थिक अवस्था भने झन रुग्ण बन्यो।
हामीले राजालाई विकासको बाधक भन्यौँ र फाल्यौँ। फालेपछि त देशको आर्थिक गतिविधि चलायमान हुनुपर्ने थियो, हामी धनी हुनुपर्ने थियो, हामी सुखी र सम्पन्न हुनुपर्ने थियो, तर खोइ हामी झन्झन झन्झन दुखी बन्दै गएका छौँ।